गर्भपतन सामान्यतया दुई प्रकारबाट गराइन्छ, औषधि खुवाएर र अपरेसन गरेर। मेडिकल गर्भपतन अर्थात् औषधि खुवाएर 9 हप्तासम्मको गर्भपतन गराउन सकिन्छ। गत आर्थिक वर्ष 2071-72 मा काठमाडौँ जिल्लामा भएका गर्भपतन मध्ये 4980 जनाको गर्भपतन औषधि खुवाएर गराइएको देखिएको छ। यसरी औषधि खुवाएर गराइएका गर्भपतन मध्ये 1497 गर्भवती किशोरी अर्थात् 20 वर्ष मुनिका थिए। यो तथ्याङ्क त सरकारी स्वीकृति लिएर सञ्चालनमा आएका सेवा केन्द्र वा अस्पतालले उपलब्ध गराएका तथ्याङ्क हो। त्यो बाहेक अहिले पनि आधाभन्दा बढी संस्थाहरू त जिल्ला जनस्वास्थ्य कार्यालयसँग सम्बन्ध नै राख्दैनन् र उनीहरूले कति जनाको गर्भपतन गराए वा कसरी गराए त्यसको कुनै तथ्याङ्क नै छैन। कतिपयले आफै मेडिकलबाट औषधि किनेर खाने र गर्भपतन गराउने सम्म गरिरहेका छन्, जसको कारण तथ्याङ्क योभन्दा ज्यादै बढिरहेको स्पष्ट छ र यसले महिला स्वास्थ्यमा गम्भीर असर गरिरहेको छ। गर्भपतन गर्ने किशोरीहरूको संख्या कम गर्न यसबारे जनचेतना फैलाउन आवश्यक छ। 20 वर्ष मुनिका युवतीले गर्भपतन गर्दा धेरै पटक गर्भपतन गरेमा पाठेघर पातलो हुने, फुट्ने, पाठेघरमा बच्चा बसिहाले पनि नरहने, बच्चा नै नबस्ने लगायतका समस्या निम्तन सक्छ। त्यस्तै गर्भपतनका कारण कयौं महिलाहरूमा गम्भीर स्वास्थ्य समस्या देखिएको र मानसिक असर समेत गर्ने चिकित्सकहरूले बताएका छन्।